जस्तो त्यहाँबाट यहाँ आउँदाखेरि बेनिफिट चाहिँ के हुन्छ? जस्तो राम्रो ठाउँमा बसिरह्यो भने त्यस्तो रमझम रमाइलो, अब एकैचोटि रिमोटमा आउँदाखेरिको त्यो के छ त्यो?
सुरुमा चाहिँ स्टुडेन्टहरूलाई आउँदाखेरि, इभन दो म पनि स्टुडेन्ट नै हो नि त, अनि सुरुमा आउँदाखेरि चाहिँ हामीलाई के हुँदैन भन्दाखेरि हामीलाई पिआरको सोच नै हुँदैन, होइन? यता आइसकेपछि मात्र हामीलाई पिआर टिआर भन्ने कुरा थाहा हुन्छ। नेपालबाट आउँदा चाहिँ हामीलाई भिजा आइदिए मात्र हामीले चाहिँ संसारको सबै कुरा जितियो जस्तो लाग्छ, होइन? अनि म पनि सिड्नीबाट मुभ भएको चाहिँ पिआर भनेर चाहिँ होइन खासमा। म चाहिँ बिरामी भएको थिएँ, अनि मेरो यहाँ चाहिँ रिलेटिभहरू हुनुहुन्थ्यो, अनि त्यही भएर चाहिँ अनि मेरो मामाले चाहिँ यता आउन त, यस्तो यस्तो बेनिफिट हुन्छ, अनि रिजनल स्टडीको चाहिँ 5 पोइन्ट्स गरेर। अब मलाई त यो कन्सल्टेन्सीबाट लाइक रिलेटेड म त्यहाँ काम गर्छु नि त, होइन? त्यही भएर मलाई यति सबै कुरा थाहा छ। यति यति धेरै थाहा नभएको मान्छेहरू पनि हुनुहुन्छ, होइन? रिजनल आउँदा चाहिँ अब पिआरको फाइदा हुन्छ भन्ने चाहिँ हुन्छ, तर अब कस्तो हुँदो रहेछ भने म पनि वान सेमेस्टर चाहिँ एसियुबाट पढेर आएको थिएँ भन्दा अब मलाई त ट्रान्सफर लिनु पऱ्यो नि त, कि त मलाई भिजा एक्सटेन्सन गर्नुपर्छ 6 मन्थको। अनि त्यो अब मैले क्रेडिट चाहिँ ट्रान्सफर गरेँ भने चाहिँ मैले त्यो रिजनल स्टडीको 5 पोइन्ट्स पाउँदिनँ, अदरवाइज पाउँछु। मैले यता सबै कोर्सहरू पढेँ भने चाहिँ पाउँछु। अब बेनिफिट्स त आफूले लिने नलिने त्यो आफ्नो हातमा छ, तर खासै धेरै स्टुडेन्टलाई थाहा हुँदैन कि अब रिजनल आएपछि चाहिँ पिआर बन्छ। अरू कतिलाई त पिआरको टेन्सन पनि हुँदैन।
हुँदैन।
हुँदैन, सोच्दै सोच्नुहुन्न कि अब थाहा नै हुँदैन। अब धेरै भन्ने भए थाहा हुन्थ्यो होला, नत्र त्यो खासै
अब जस्तो आँचललाई पनि योसँग रिलेटेड काम गरेर यो सब कुराहरूकोमा इन्ट्रेस्ट भएको हो कि ल ठिकै छ, यहाँ काम नगर्दा पनि, भनौँ न कन्सल्टेन्सीमा काम नगर्दा पनि यो विषयमा आइडिया थियो?
कन्टेन्ट क्रिएसनको बारेमा?
होइन, यो भिजाहरूको बारेमा।
भिजाहरूको बारेमा थिएन नि स्लाइटेस्ट कुनै पनि इन्फर्मेसन। अब मलाई प्रोसेस गर्दाखेरि चाहिँ प्रोसेसमा के के हुन्छ भन्ने चाहिँ थाहा थियो, किनभने अब म बाबासँग अब नेपालमा र विदेशमा त धेरै फरक हुन्छ नि त। नेपालमा त बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अनि मेरो सबै काम नै बाबाले गर्नुभएको, तर बाबाको पछि पछि चाहिँ म जान्थेँ कहिलेकाहीँ। अनि त्यति बेला चाहिँ मलाई हल्का स्लाइटेस्ट थाहा थियो, तर मलाई बाबाले त्यति धेरै दुःख हुन पनि दिनु भएन त्यो भिजा प्रोसेस गर्दाखेरि।